भइसकिरहेको थियो, तर पनि त्यो पीडा त्यो चोटलाई लुकाएर आफूलाई दबाएर एकदमै हामी माथि एकदमै स्ट्रङ देखाउने क्या। जहिले पनि मलाई भन्ने छोरी मान्छे भएपछि यस्तो उस्तो भनेर एकदमै फुल सपोर्ट। कहिले पनि भाउजूको नराम्रो भन्ने त्यस्तो केही पनि थिएन त, तर त्यही हो, राम्रो मान्छेलाई भगवान्ले छिटै भगवान्लाई नै खाँचो चुकिँदो रहेछ।
र सुलेमान शङ्कर अर्थात् इकुलाई चाहिँ श्रीमती शोक परेको छ र उहाँको श्रीमतीको मृत्यु भएको चाहिँ 7 दिन भइसकेको रहेछ। यद्यपि आज मात्रै थाहा भयो र उहाँको छोरा आउने क्रममा रहेको भएर चाहिँ भनेर भन्ने कुरा चाहिँ प्राप्त भएको थियो। कुराकानीका लागि चाहिँ हामीसँग माया थामी हुनुहुन्छ, कलाकार हुनुहुन्छ र एकजना सर हुनुहुन्छ। यहाँ दुवैजनालाई चाहिँ हामी यही विषयमा रहेर कुराकानी गर्नेछौँ। खासमा के भएको हो मायाजी, तपाईँ त एकदमै धेरै नजिक हुनुहुन्छ इकुजीसँग, 7 दिनसम्म पनि थाहा भएन, खासमा किन हो?
खासमा 7 दिनसम्म चाहिँ छोरा बाहिर थियो, युएसमा थियो, बाहिरबाट आउनु चाहिँ एकदम गाह्रो लागेको थियो। हामी जस्तो होइन, भाइ चाहिँ बुझ्ने खालको थिएन, आफूले आफूलाई सम्हाल्ने खालको। हामीले सत्यलाई लुकाउनै पर्ने थियो र आज मात्र अघि 1 बजी आइपुग्यो नेपाल र नेपाल झिकाउनु पर्ने एकदमै गाह्रो अवस्थामा थियो।
त्यही भएर चाहिँ यो जस्तो धेरैले चाहिँ के पनि प्रश्न गर्नुभयो भने 7 दिनसम्म किन बाहिर नल्याउनु भएको होला भन्ने प्रश्न गर्नुभएको थियो। छोरा बाहिरै भएको रे हो कि अथवा के हो?
हो नि, एक नम्बरमा त अब ऊ सानै छ अनि विदेशमा थियो, अनि अब हामीलाई नजिक भएको मान्छेलाई यो खबर सुन्दा त गाह्रो हुन्छ भने अब उसको छोरा पढ्न गएको त्यो बच्चामा चोट नपुगोस् भनेर चाहिँ बाबु यहाँ आउँछ अनि उसलाई यहीँ आएपछि भन्ने भनेर चाहिँ 7 दिनसम्म उसलाई नभन्नुको रिजन चाहिँ अनि बाहिर खबर नआउनुको रिजन चाहिँ त्यही थियो।
के भएको हो मायाजी? अब तपाईँ धेरै नै नजिक हुनुहुन्थ्यो उहाँहरूको परिवारसँग, त्यो भएको भएर चाहिँ एक्कासी अब भर्खरको उमेरमा यस्तो खालको खबर सुन्नमा आयो र यस्तो खालको दुःखद घटना भयो, के चाहिँ भएको उहाँले चाहिँ?
रगतको नाताभन्दा भावनाको नाता एकदमै ठुलो हुन्छ। मैले चाहिँ दाइसँग यति लामो समयदेखि भाइटिका लगाएर आएको हो। परिवार एकदमै राम्रो हुनुहुन्थ्यो, भाउजू पनि त्यस समय एकदमै राम्रो। अनि त्यसमा पहिलादेखि नै अल्सर थियो, अल्सर बल्झेको कारणले गर्दा चाहिँ लिभर अलिकति गाह्रो भएछ उहाँको। अनि इमर्जेन्सी हस्पिटल एम्समा लिएर आउनुभयो राति, आजको एक हप्ता अगाडि। म त पशुपतिमा थिएँ प्रोग्राममा, अनि एक हप्ता अगाडि लिएर आउँदाखेरि अब राति नै त्यस्तो हुनुभयो। मैले पनि बिहान मर्निङमा मात्र थाहा पाएको, बिहान मात्र थाहा पाएँ। अब के भन्नु,
अब उहाँ हाम्रो भाउजूको बहिनीबाट थाहा पाउँदा चाहिँ अब अलिक च्यापिरहेको रहेछ, अब तर उहाँले कसैलाई इन्फर्मै गर्नु भएन रहेछ। अब हामी त्यहीँ छेउछाउ नै थियौँ, अघि पछि फोन गर्नुहुन्थ्यो, तर मलाई गाह्रो भयो भनेर जस्तै इकुजी नै इन्डिया थिए, इकुजीलाई पनि लास्टमा हस्पिटल गएपछि मात्र भन्नुभएछ उहाँले, होइन ऊ भाइले, नवराज उहाँको भाइ छ, मलाई गाह्रो भयो तिमी मलाई ह्याम्स हस्पिटल लैजाऊ भन्नुभएछ।
उहाँ एक्लै आउनुभएछ हस्पिटल? भाउजूको भाइ।
अनि ह्याम्स हस्पिटल पुग्दा पनि उहाँ एकदम नर्मल्ली रूपमा म अलि एकदम प्रेसर लो भएको फिल भइरहेछ, मलाई स्लाइन दिनु पऱ्यो डक्टर मात्र भन्नुभएछ। अनि अब यत्तिकै दिने कुरा त भएन, इमर्जेन्सीमा चेक गर्दाखेरि चाहिँ उहाँको चाहिँ लिभरहरू सबै कुराहरू चाहिँ खराब भइसकेको रहेछ। उहाँले चाहिँ अब इकुजीलाई सोधेँ मैले, जब इकुजीलाई तिमीलाई थाहा भएन भनेर सोद्धाखेरि फोन गर्दा मलाई ठिक छ, तिमी नआत्तिउ मात्र भन्यो, मलाई भन्दै भनेन भन्नुहुन्छ।
उहाँको चाहिँ कतिजना सन्तान हुनुहुन्छ?
एउटा छोरा एउटा छोरी हो।
छोरी चाहिँ
छोरी चाहिँ सानो हो स्वेसमा, छोरा बाहिर थियो, बाहिरबाट रिसेन्टली आज मात्र आइपुगेर अनि आज आएर सबै भयो।
छोरी 8 वर्षको छ।
जस्तो अब इकुजी आफैमा लोकप्रिय कलाकार हुनुहुन्छ, तपाईँ आफै पनि थामी समुदायको पहिलो कलाकार हुनुहुन्छ, तर कलाकारको श्रीमती बित्दाखेरि चाहिँ त्यति धेरै कलाकारहरू चाहिँ पशुपतिमा उपस्थित हुनु भएन।
होइन, आज खासमा चाहिँ हामीले भोलि मात्र गर्ने कुरा थियो होइन, आज चाहिँ आउट गरेर बाबु आउने साथै त मैले भनिसकेको थिएँ।
यो इन्फर्मेसन नभएको उहाँ यो कलाकारलाई यसलाई उसलाई दोष दिने भन्दा पनि एक नम्बरमा चाहिँ के भयो भने अब भाउजू बितेको नै धेरै दिन भइसकेको थियो, अनि बाबु आउने बित्तिकै के भन्ने कुरा भएन, यत्रो दिन त भइसक्यो, अब इन्फर्मेसन दिएर त्यो टाइम ढिला हुनुभन्दा त अब हाम्रो हिन्दू परम्परामा फेरि जति धेरै अब त्यो लास बढी राखिरहनुलाई त्यति राम्रो मान्यता दिँदैन, अनि त्यही भएर नि इन्फर्मेसन नपुगेर नै हो यस्तो भएको छ।
7 दिन चाहिँ बितेको, 7 दिन चाहिँ भएको हो, तर भित्रभित्र सबैलाई प्रायः सबैलाई नै थाहा छ प्राइभेटली रूपमा, पब्लिक मात्र हामीले, किनकि बाबु स्ट्रङली छैन, थाहा छ यो सत्य हो, मृत्यु सत्य हो, सत्यलाई स्वीकार्न जो कोहीले सक्दैन, त्यो आँट हिम्मत जो कोहीमा हुँदैन। अनि बाबुलाई भन्न कसैले सकेको थिएन, 1 बजे आइपुगेर मात्र उसकै बाबाको मुखबाट भनेपछि ल ठिकै छ, हामीले खासमा भोलि नै गर्ने नै कुरा थियो, भोलिको दिनै सबैजनालाई राम्रोसँग अब किनकि सम्मानपूर्वक गर्ने कुरा थियो। अब बाबुले होइन ठिकै छ आज म सक्छु भनिसके पछाडि मात्र आज।
अब 7 दिन भइसकेको छ, अब बाबु बल्ल आज आउनुभयो, अब चाहिँ कसरी अगाडि बढ्छ? पशुपतिमै बस्ने कुरा छ कि काजक्रिया अथवा के छ?
मलाई त खासमा यस्तो मलाई त केही पनि इन्फर्मेसन
यो बाबु चाहिँ जस्तै यहाँ दाह संस्कार भए पनि बाबु धुम्मराई बस्छ, उसको बस्ने ठाउँ फिक्स भइसकेको छ। यहाँ धुम्मराईमा एउटा शिव मन्दिर छ, बाबु त्यहाँ बस्छ।
तपाईँ चाहिँ इकुजीको
म साथी हो।
भनेपछि धेरै कुराहरू थाहा छ तपाईँलाई।
हजुर,
उहाँ लामो समयदेखि नै बिरामी हुनुहुँदो रहेछ, तर एक्कासी अब यस्तो होला भन्ने त त्यो अकल्पनीय भइगयो नि त।
यस्तो हो। अब हामी कमन मान्छे, कति मान्छेलाई हामीलाई रोग लाएर औषधि खाइ नै रहेको हुन्छौँ, अब औषधि खाँदैमा ऊ सिद्धिहाल्छ भनेर सोच्नु त भएन, तर भाउजू स्ट्रङ नै हुनुहुन्थ्यो क्या।
त्यस्तो कहिले पनि देखाउनु भएन नि,
उहाँले कहिले पनि भित्र एकदमै त्यो हुँदा पनि उहाँलाई स्ट्रङ, जस्तो अघि मैले भने जब हस्पिटल जाँदा नै उहाँले मलाई गाह्रो छ भनिदिएको भए त हामी जो कोही पनि त्यहाँ आइसियुमा त्यहाँ हस्पिटलमा जान सक्थ्यौँ नि त। त्यहाँ छेउछाउ थिए, कति कलाकारहरू पनि जान सक्नुहुन्थ्यो, इकुजी नै छिटो आउन सक्नुहुन्थ्यो। उहाँले त्यो इन्फर्मेसनै दिनु भएन क्या, त्यो इन्फर्मेसन नदिएपछि त थाहा नै भएन नि त।
भइसकिरहेको थियो, तर पनि त्यो पीडा त्यो चोटलाई लुकाएर आफूलाई दबाएर एकदमै हामी माथि एकदमै स्ट्रङ देखाउने क्या, जहिले पनि मलाई भन्ने छोरी मान्छे भएपछि यस्तो उस्तो भनेर एकदमै फुल सपोर्ट। कहिले पनि भाउजूको नराम्रो भन्ने त्यस्तो केही पनि थिएन क्या, तर त्यही हो, राम्रो मान्छेलाई भगवान्ले छिटै भगवान्लाई नै खाँचो हुँदो रहेछ क्या।
छोरी चाहिँ सानी हुनुहुन्छ है, उहाँलाई केही थाहा नै छैन अहिले।
छोरीलाई मृत्यु भन्ने पनि थाहा छैन। उसलाई यो अहिले मान्छेहरू घर पऱ्यो, अब 7 दिनसम्म मान्छे आउने जाने, अब दिनमा 1000 2000 भन्दा बढी मान्छेहरू आउने जाने, त्यो यत्तिकै त्यो भइसकेपछि उसलाई त्यो सायद अलिक पछि बुझ्छिन् होला। अहिले उसले केही पनि बाबुले थाहा भयो, बाबुले सक्छ र नानीलाई त्यो सक्दैन जस्तो लाग्छ।
हुन्छ, अब इकुजीको परिवारलाई भगवान्ले धैर्य धारण गर्ने शक्ति प्रदान गरून्, यही कामना गर्न चाहन्छौँ। र केही छ मायाजी?
केही छ।